त्यहाँको समितिहरू कस्तो अचम्मको क्या है। अब बाटो निर्माण कार्य हुँदैछ अलरेडी, ठिक छ, त्यो कुरा मैले माने है। तर निर्माण भए तापनि त्यहाँ चाहिँ बाटो कस्तो थियो भने गाडी, ट्र्याक्टर, बाइकहरू मजाले छिर्ने, अलरेडी चल्ने क्या। 150 मिटर जति तल मैले बाइक छोडेँ है। अनि कोही कोही साथीहरूले पनि मेरो बाइक छेउमै चार पाँचवटा बाइकहरू छोड्नु भएको थियो है। मलाई त रिस पनि उठ्यो है। हुन त के भनेर अब त्यहाँको समितिहरूले त्यो पर्यटक क्षेत्र चाहिँ अब पर्यटक स्थल चाहिँ चलाउनु नजानेको हो कि जस्तो पनि मनमा चाहिँ मलाई फिल भयो। हाम्रो अगाडि क्या बाइकहरू राखेको भन्दा अगाडि 100-200 मिटर अगाडि बाइक तेर्साइसक्नु भएको रहेछ क्या, अलरेडी तेर्साइसक्नु भएको रहेछ है। अफरोडिङ, फुल अफरोडिङ हिँड्नुपर्ने छ, 60 किलोमिटर जति, झन् 60 किलोमिटर जति अफरोडिङ मात्रै छ।
Good morning everyone, welcome back to another vlog. सम्पूर्ण आरामै हुनुहुन्छ होला, म पनि सन्चै नै छु, आरामै छु। सो फाइनली आज भने म झर्दैछु धरान है। आज चाहिँ म धरान झर्दैछु। अनि भर्खर भर्खर उठेर मुखसुख धोएँ अनि यतिको ड्रेसहरू लगाएर, अब यो मैले हिजो लगाएकै ड्रेस हो, अनि रेडी भइसकेको छु। र मसँग मेरो हेलमेट यहाँ, हेलमेट मैले गोप्रो पनि फिट गरिसकेको छु। अनि मसँग अर्को ब्याग पनि छ यहाँ, यहाँ ब्याग एउटा छ अनि एउटा ब्याग यहाँ छ है। यो ब्यागहरू छ नि, यहाँ मेरो रेनकोट छ। अब भने म रेडी भइसकेको छु निस्किनलाई। सो इन्जोय गर्नु होला आजको भ्लग। अब मोटो भ्लग हुनेछ। यहाँबाट सिधै धरानसम्मको मेरो यात्रा कस्तो हुन्छ I don't know, थाहा छैन, बट राम्रो होस् भन्ने कामना गर्दै अब भने म यात्रा तय गरिसकेको छु, निस्किनु पर्ने हुन्छ। सो इन्जोय गर्नु होला है त साथीहरू।
ल उज्यालो पनि छ, समय पनि 6 बजी कटिसकेको छ एभ्री वान। म निस्किँदैछु अनि ससुरालबाट आजको मेरो यात्रा हुनेछ धरानसम्म। इन्जोय गर्नु होला। अब मोटो भ्लग हेर्नुहुनेछ। मसँग के के रहेको छ, यत्रो ब्यागहरू छ है त। सो let's see के हुन्छ, निस्कौँ है त अब रेडी भएर। ऐट बर्बाद। ल यत्रो सामान कसरी बोक्ने होला। ल अब यसलाई व्यवस्थापन गरौँ साथीहरू, त्यसपछि कुराकानी गरौँला। अलिक हालत खराब भयो यहाँ, जान्छ कि जाँदैन, सम्भव छ कि छैन भन्ने कुरा हो क्या। Oh my god, what is this, के भएछ? फाइनली रेडी भइयो गाइज है। गर्मी बढ्यो यहाँ बस्दा बस्दै। सो समय कति बज्यो, मेरो घडी पनि हिजो चुटेको छ टेम्के डाँडाबाट आउँदाखेरि। टाइम त 6 बजी कटेको छ अलरेडी, 6:30 चाहिँ भएको छैन होला सायदै। म एकचोटि तपाईँहरूलाई चेक गराउँछु समय कति बज्यो भनेर चाहिँ 6 बजेर 18 मिनट गएको छ। सो अब भने हामी मोटो भ्लग हेर्नेछौँ, इन्जोय गर्नु होला। आजको यात्रा चाहिँ कस्तो हुन्छ होला त है। म अलिक सास पनि बढ्दैछ, हतार छु नि त। तल 9 बजीतिर पुग्नु पर्ने थियो तर सक्दिनँ होला। पेट्रोल पनि अस्तिको दिन त हालेको छैन यार। सो गाइज है, ल भोजपुरलाई बाई बाई गरौँ। Let's see कस्तो हुन्छ, इन्जोय गर्नु होला है त आजको ट्रिप। आजको यात्रा कस्तो हुन्छ त इन्जोय गर्नु होला। यो मेरो ससुरालको बाटो कहिले बन्ने हो यार, हे तेरिको तनाव, मलाई यो बाटोकै तनाव यार। वर्षै पछि आउनुपर्छ, बट बाटोले खराब, ए बाटै खराब भएपछि केही पनि हुँदैन गाइज है। हेर सबै पाइपै पाइप छ। यो त बाटो रोड त अलिकति मजाले बनायो भने त राम्रै हुने हो कि, बट अब रोड अलिक राम्रो बनाएको छैन स्थानीयले। के गर्नुहुन्छ त अब, एउटा साधन भित्रियो भने त सफा हुन्थ्यो होला, बट साधनहरू छैन, त्यसकारण यो अब सरसफाइ भइदिएन होला। के गर्नु होइन साथीहरू। तर आज चाहिँ म एकदमै हतार छु गाइज है। अब कति समय लाग्ला हेरौँ। जिन्दगीको गोरेटोमा म चाहिँ सधैँ नै अब दायाँ बायाँ हिँडिराख्ने मान्छे, के भन्ने त यार। भ्लगिङ पनि गर्न मन लाग्नु छोड्यो यार।
यति धेरै दुःख गरेँ, यति धेरै मेहनत गरेँ कि भ्लगिङमा मा कसम है, रात दिन गरेँ, तर खोइ के नमिलेको कसो नमिलेको भने जस्तो भ्लगिङ पनि भने जस्तो भ्लगिङहरू पनि चल्दैन। नचलेपछि अब के गर्नु, भुत्रा गरेँ त होला नि होइन साथीहरू। वाक्क भइसक्यो मलाई यो भ्लगिङ गर्दा, कसम भनेको आधा मासु खाइसक्यो तर केही हुँदैन क्या, केही पनि हुँदैन गाइज, कसम भनेको। तनाव लाग्छ घरिघरि त है, यति धेरै मेहनत गरिन्छ, दुःख गरिन्छ के का लागि होइन। त्यही भएर अब चाहिँ मलाई लगभग लगभग पुगिसक्यो है, जे होस्। तर पनि अब कन्टिन्यू चाहिँ गर्छु, चाहे होस् या नहोस् होइन, I don't care है, मलाई त्यो प्रब्लम भएन है। अब दुःख गरे अनुसार हुन त अब फल प्राप्ति छैन भन्नाले अब सपोर्ट छैन, तै पनि गर्छु भन्ने आशा चाहिँ छ, कुनै न कुनै समय होइन होला नि भन्ने आशा राख्दै नै कन्टिन्यू चाहिँ गर्नेछु, जेसुकै होस् होइन साथीहरू। हिजो के साथीहरू हामी टेम्के डाँडा घुम्न गएको थियौँ कि, तर त्यहाँको समितिहरू कस्तो अचम्मको क्या है। अब बाटो निर्माण कार्य हुँदैछ अलरेडी, ठिक छ, त्यो कुरा मैले माने है। हामीले तलैबाट बाइकहरू छोड्ने निधो गरेको थियौँ, बट अब छोडी त सकेको, तर एकजना साथी आएर जाउँ न त माथिसम्म भनेर भन्नुभयो, आइपुग्नु पर्यटकीय हो, अनि भन्नुभयो ल ठिक छ ओके भनेर हामी पनि बाइक स्टार्ट गरेर निस्क्यौँ। अनि जाँदा जाँदा जाने क्रममा आधा बाटोमा बाटो निर्माण हुँदो रहेछ, तर निर्माण भए तापनि त्यहाँ चाहिँ बाटो कस्तो थियो भने गाडी, ट्र्याक्टर, बाइकहरू मजाले छिर्ने, अलरेडी चल्ने क्या थिएछ त्यो बाटो। अनि अब हामी चाहिँ जिद्दी गरेनौँ, त्यहाँ रोकिन, अब रोक्न थाल्यो है, अब नजानु माथि अलाउड छैन अहिले गाडीहरू तत्कालीन चाहिँ भनेर भन्नुभयो त्यहाँको कामदारी भाइहरूले, काम गर्ने भाइहरूले है। सुन्नुहोस् है मजाले ध्यान दिएर है। अनि ओके ठिक छ होइन, अब ठिक छ त हामी लाँदैनौँ भन्ने हिसाबले हामीले त्यो योजना गऱ्यौँ। त्यसपछि के भयो भने साथीहरू है, हामीले बाइकहरू अलिक माथि छोड्यौँ क्या, अब उनीहरूले काम गर्ने ठाउँ छेउमै गऱ्यौँ क्या। अब जस्तै उनीहरूले काम माथि गर्दैछ भने त्योभन्दा तल लगभग 100 मिटर 150 मिटर जति तल मैले बाइक छोडेँ है। अनि कोही कोही साथीहरूले पनि मेरो बाइक छेउमै चार पाँचवटा बाइकहरू छोड्नुभएको थियो है, हामीभन्दा अगाडि निस्किनु भएको मान्छे साथीहरू। अनि एकजना साथी चाहिँ जबरजस्ती माथि उछिनेर हिँड्यो क्या, सिधै टावर भ्यू टावरै लग्यो क्या त्यो बाइक चाहिँ, भ्यू टावर नै लग्यो। त्यसपछि के भयो भने ठिक छ, अब अलिकति अब दुःखमन त हुन्छ, किन कोहीलाई छिराउने कोहीलाई नछिराउने भएपछि हुन त हुन्छ, त्यो डेफिनेटली हुने हो। अनि के भयो भने त्यसपछि अब माथि पुग्यौँ, अनि माथि पुगिसकेपछि चाहिँ अलिकति त्यो दुःखमन हुँदो रहेछ क्या त्यो, अब कोहीलाई छिराउने कोहीलाई नछिराउने भएपछि मलाई पनि ठिक लागेन। तर मैले हुन त केही पनि कम्प्लेन गरेन, मैले केही पनि कम्प्लेन गरेन, हामीले कसैले गरेन, एक दुईजना केटाहरूले कम्प्लेन चाहिँ 100% गर्यो होला। अनि आउँदाखेरि के भन्यो भने नि साथीहरू, मैले त भ्लगिङ त्यहाँ त गरिनँ, आउँदाखेरि चाहिँ के भन्यो भने त्यो मान्छे जबरजस्ती छिरायो, अब त्यो मान्छे 2-3 दिन 3 दिन जति उतै माथि बस्नुपर्छ, बाबु यहाँ के अरे बाटो ढाँट लाग्छ भन्नाले अब बाटोमा चाहिँ ट्र्याक्टर तेर्साइन्छ भनेर भन्नुभयो। हामी आउँदा आउँदा है, तर हाम्रो अगाडि क्या बाइकहरू राखेको भन्दा अगाडि 100-200 मिटर अगाडि बाइक तेर्साइसक्नु भएको रहेछ क्या, अलरेडी तेर्साइसक्नु भएको रहेछ है। त्यसपछि के भयो भने अनौठो लाग्यो कि मलाई त, ठिक छ माथि जानलाई मनाइ थियो, बाटो ब्लक गर्नु थियो, अगाडि ब्लक गर्दा पनि राम्रो हुन्थ्यो, हामी त माथि हुन त गएको थिएन, हाम्रो ग्रुपहरू त कसैको गएन। अनि आउँदाखेरि त्यो बाटोमा के भन्छ ट्र्याक्टर तेर्सिरहेको थियो, म त अल्लमल्ल परेँ नि, अब कसरी जाने होला त, पुग्नुपर्ने छ घोडेतार, त्यत्रो माथिबाट अफरोडिङ फुल अफरोडिङ हिँड्नुपर्ने छ, 60 किलोमिटर मिटर जति, झन्डै 60 किलोमिटर जति अफरोडिङ मात्रै छ, बाँकी अनरोड बाँकी भनेको 40 किलोमिटर समथिङ होला, भनेको 100 किलोमिटर कुद्नु छ मान्छे। अब हामी माथि 10 बजे अड्किरहेको छौँ क्या, अनि के गर्ने गर्ने भयो साथीहरू है। त्यसपछि मलाई त रिस पनि उठ्यो है, हुन त के भनेर अब त्यहाँको समितिहरूले त्यो पर्यटक क्षेत्र चाहिँ अब पर्यटक स्थल चाहिँ चलाउनु नजानेको हो कि जस्तो पनि मनमा चाहिँ मलाई फिल भयो। तर दुःख सुख गरेर केटाहरूले हामी आउँदाखेरि अलिकति 4-5जना केटाहरू आफ्नो ग्रुपको मिलेर के त्यो राई केटाहरू मिलेर चाहिँ ढकेल्दो रहेछ कि उता ट्र्याक्टर चाहिँ त्यो पोखरी साइडतिर, त्यस्तो भित पहाडमा पाखामा ढकेलेर अलिकति जे होस् एक बिता जति समथिङ टायर सारेको अलिकति बाटो निस्केछ, बाटो खुल्ला भयो थोरै, त्यहाँ बाहेक त अझै छिर्ने सम्भावना थिएन। त्यसपछि म आएर हामीले पनि बल गऱ्यौँ, अलिकति बाटो खोल्ने प्रयास गऱ्यौँ। बाटो खोल्ने प्रयास गर्दा अलिकति जे होस् झन्डै एक बिताभन्दा बढी नै सार्यौँ। सारेपछि तल्लोपट्टि त्यो भिर छेउमा डिल छेउमा बाटो निस्क्यो। हेर्नुहोस् है, बाटो निस्किएपछि हामी टक्क निस्क्यौँ होइन। अब अलिक खल्लो चाहिँ भयो, राम्रो चाहिँ भएन, किनभने त्यहाँ अब विभिन्न ठाउँबाट चाहिँ पर्यटकीयहरू जान्छन् नि त घुम्नलाई, अब ठाउँ हेर्नलाई, हावा खानलाई, गर्मी झेल्नलाई हिँडेका हुन्छन् नि त। अब उनीहरूको मनमा चाहिँ के बित्यो होला भन्छु के, अब अलरेडी मलाई त्यस्तो भएको थियो भनेपछि अरूलाई के बित्यो होला भन्छु के। किनभने अब त्यो गतिविधि, त्यो व्यवहार गर्नु राम्रो चाहिँ हुन्थेन होला सायद। तपाईँहरू पनि त्यो भ्लग हेरेर, तपाईँहरूले पनि त्यो भ्लग हेर्नुभयो होला सायद, कतिले त्यो भ्लग हेर्नुभयो भने होइन, त्यो अब के भन्नुभयो, कसो भन्नुभयो I don't know है, त्यो भ्लग हेर्नुभयो होला सायदै। मलाई चाहिँ त्यो भ्लग अब धेरै चाहिँ गरिनँ, थोरै क्लिप गरेको छु, बिचमा हालिदिएको छु। मेरो क्यामेरामा पनि ब्याट्री सकेको थियो र फोनबाट गरेर हालेको छु। के कस्तो लागेको तपाईँहरूलाई कुनै, मलाई चाहिँ यो विषयमा केही पनि थाहा भएन, तर मेरो विचारमा त्यो चाहिँ गलत गतिविधि हो है साथीहरू, त्यो व्यवहार राम्रो होइन। किनभने ल ठिक छ, बाटो बन्द थियो अलग कुरा हो, बाटो पनि बन्द थिएन, ठिक छ, हामीले माथि पनि लगेनौँ, हामी 4 किलोमिटर समथिङ हिँड्यौँ, जानलाई 4 किलोमिटर, आउनलाई 4 किलोमिटर समथिङ 8 किलोमिटर त हामी हिँडेकै हो है। त्यो कुरा अब हामीलाई गुनासो त्यस्तो धेरै छैन। अब बाटो खुल्ला छ किन हामीलाई दिएन भन्ने कुरामा भन्दा पनि हामी आउँदाखेरि चाहिँ किन बाटो ब्लक गर्यो भन्ने कुरामा चाहिँ म एकदमै त्रसित थिएँ क्या, मतलब अब अलिकति गुनासो पनि भएको थियो क्या। सो कारण त्यो पर्यटन क्षेत्रमा भएको पर्यटक स्थल चाहिँ कसरी चलाउला त मान्छेहरूले, कुन ढङ्गले चलाउँदैछ, तपाईँहरू पनि एकपटक जज गर्नु होला गाइज है। धेरै जस्तो आजभोलि त अब हिँड्ने डुल्ने चलन हुन्छ होइन, इन्जोय चलन हुन्छ होइन, त्यसैले त्यहाँ चाहिँ मलाई चित्त बिल्कुल बुझेन है। अब ठेकदारको चाहिँ ट्र्याक्टरहरू चलिराख्ने, ओहोर दोहोर ट्रिफरहरू चल्दो रहेछ, ट्रकहरू चल्दो रहेछ, बट हामीलाई चाहिँ नदिने क्या, पर्यटकीयलाई चाहिँ नदिने, पर्यटकीयलाई चाहिँ नदिने। त्यसपछि त अब के भन्ने, तर पनि हामीलाई त्यस्तो धेरै गुनासो थिएन। तर आउँदाखेरिको बाटो जुन ब्लक गराइ थियो त्यसले चाहिँ मलाई धेरै नै, मलाई होइन, म जस्तो अन्य व्यक्तिलाई असर चाहिँ 100% पर्यो होला जस्तो लाग्छ। किनभने जब जति चलाउन जाने हो पर्यटक क्षेत्र होइन, अब त्यति नै चल्ने हो के पर्यटकीय स्थलहरू। त्यसैले त्यो गतिविधि चाहिँ मलाई बिल्कुल ठिक लागेन साथीहरू। मेरो गुनासो यति थियो। तपाईँहरूलाई पुरै सुनेर हिजोको भ्लग हेर्नेहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ है, के कसरी हो कसरी भन्ने कुरा। मैले त्यहाँ ठेकदारलाई पनि सोधिनँ, तर केटाहरूले सोध्दै थिए, मलाई चाहिँ अब एकदमै प्रेसर पनि भयो, रिस पनि उठिरहेको थियो कि त्यस्तो त्यो गतिविधि देख्दाखेरि म सरासर आइहालेँ, तर त्यो के गर्न खोजेको भन्ने कुरा मलाई थाहा भएन साथीहरू। सो त्यही नै हो, अब धेरै कुरा नगरौँ, त्यो सामान्य बाँकी लम्बा चौडा कुरा नगरौँ, अब हामी सरासर लाग्नुपर्ने हुन्छ है, त्यही हो। तर मलाई मेरो पेट्रोलले धरानसम्म पुग्छ जस्तो लागेन I think होइन, किनभने मैले पेट्रोल फुल ट्याङ्क गरेर आएको आउन त, बट के भयो खासमा भन्यो भने के भयो भने हामी मेरो डुलाइ बढी भयो क्या, मेरो घुमाएर डुलाइ बढी भयो। तर कति किलोमिटर छ, 50 किलोमिटर जति होला, पुग्न त पुग्ला। हामी माथिल्लो बाटो जाउँ है, तल्लो बाटो नजाउँ, तल्लो बाटो चाहिँ बजार भेटिन्छ, माथिल्लो बाटो गयो भने बजार क्षेत्र पनि भेट्दैन, सिधै अलि माथिल्लो रोडमा भेटिन्छ, सिधै पर गेट साइडमा निस्किन्छ है त। सो इन्जोय गर्नु होला है त। तेरिका। अनि टक्क चुहार पुल आइसकेको छु। यो चुहार पुलमा चाहिँ मलाई सधैँ नै पनि डर लाग्छ क्या, डर लाग्छ क्या साथीहरू, कसम भनेको है। यस्तो यहाँ अब कस्तो गाह्रो हुन्छ क्या यहाँ चलाउन साथीहरू। सिङ्गलमा त ठिक ठिकै हुन्छ, डबलमा चाहिँ बवाल टोकिदिउँ क्या, my God. यो चुहार पुल देखेपछि मलाई एउटा कुराको याद सधैँ आउँछ क्या, हाम्रो काका शेरधन काकाको याद आउँछ क्या, कसम भनेको।
हाम्रो शेरधन काकाको जहिले पनि याद आउँछ, किनकि बुढोले धेरै प्रयास गर्यो, बिचबिचमा के के गर्दै कसो गर्दै काम गरिदिएन, लास्टमा काम गर्छु हेनतेन भन्दा भन्दै नै बिचरा बर्खास्त भयो यार, आफ्नो पदबाट निस्किनु पर्ने भयो बाध्य भएर। केही छैन, अब हामी उदयपुर पाइला टेकिसकेको छौँ, उदयपुर जिल्ला। अब यहाँबाट कति समय लाग्छ थाहा छैन, आधी चाहिँ भयो कि समथिङ। ल साथीहरू, म चाहिँ फाइनली यो कुन ठाउँ हो थाहा भएन है, त्यो कोशी पुल आइपुगेँ त, कोशी पुल होला। कोशी पुल आइपुगेर मेरो यहाँ अब अलिकति यो बाइकमा प्रब्लम चाहिँ आउँछ, आइसक्यो होला कि जस्तो लाग्यो यार। खै अगाडि, ओइ my God, अगाडिपट्टि के कराउँदैछ क्या, केचेक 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 के कराइरहेछ थाहा भएन। अब चाहिँ म फाइनल्ली कोशी पुल आइसकेको छु अनि चाँडै भयो, अलिक स्पिड पनि आएको। अब यहाँबाट मलाई आधी घन्टा लगभग नलाग्ला धरान पुग्नलाई होइन। अब यहाँबाट त स्पिड हाँक्दा नि भयो नि त, दामी पारामा जाँदैछु। अब धुलो त्यस्तै लागेर बर्बाद। ल साथीहरू, रेलवे नै होला होइन, यो रेलवे आइपुग्यो। रेलवे आइपुगेपछि अब हामी भानुचोक पुग्न परेन, सिधै तल बरगाछी भएर जानुपर्ने हुन्छ खैरेनी चोक है साथीहरू। अब त्यहाँ जेठी सासूकोमा सबै सामानहरू छोडेर फेरि पनि आफ्नो काममा लाग्नुपर्ने हुन्छ साथीहरू। त्यही हो, गर्मी चढेछ, गर्मी गर्मी गर्मी, बहुत गर्मी भइरहेछ।